मातातिर्थ ओैशीको सबै आमाहरूलाई धेरै शुभकामना छ। यहाँले जन्माउनु भयो, यहाँसम्म पुर्याउनु भयो। संसारकै प्रिय अर्थ आमा, त्यस्तै माता जुन एउटा संसारकै उच्च अर्थ रहेको छ, जुन हामीले एकचोटि मात्रै पाउन सक्छौँ, जसको कदर, सम्मान र इज्जतका साथ हामीले पुज्न अत्यन्तै जरुरी हुने गर्दछ। आमा शब्द भन्दाखेरि उत्तिकै रहस्यमय शब्द बोकेको छ, त्यत्तिकै हामीले गलत युजको रूपमा लिनु हुँदैन। राम्रोसँग बोल्ने, राम्रोसँग उहाँका भावनाहरू सुन्ने, उहाँलाई राम्रो तरिकाले हेर्ने र राम्रो तरिकाले नम्र, शिष्ट र सभ्य भएर बोल्नु नै हाम्रो एउटा आमाप्रतिको कर्तव्य रहनेछ। आमा 9 महिनासम्म हामीलाई गर्भमा राख्नुहुन्छ, जुन बेला यो पृथ्वी, यो भूमिमा हामीलाई पाइला टेकाउनुहुन्छ, ती नै हाम्रा आमा हुन्। ती आमालाई हामीहरूले कहिले पनि दुःख दिने काम गर्नु भएन। दुःखमा हुर्किएको यो समाज जति पनि अहिले विकृतिहरू, विकराल रूपहरू लिएको छ, आमाप्रतिको गुणले हामीलाई धेरै विकराल रूप लिँदै आइरहेको छ। समाजमा भएका गलत धारणाहरूलाई हामीले एउटा क्रिएटिभ तरिकाले हेर्दै आमाप्रतिको गुणलाई नभुलेर हामीले राम्रो संस्कारका साथ आमालाई एउटा उच्च राख्न जरुरी हुने गर्दछ। यदि हामीले आमा भन्ने शब्द नै, यदि हामीले आमा नै भएन भने हाम्रो जीवन अलि अन्धकारपूर्ण हुन जान्छ। यदि तपाईँ मेहनत गर्दै हुनुहुन्छ, हरेक ठुल्ठुला कामहरू गर्दै हुनुहुन्छ, तर आमा बिनाको जिन्दगी एउटा बाटोको बानर छोरी पनि हुने गर्दछ। आमा छन् र यो समाज, यो संसार पनि छ। आमा छैन त केवल यो संसार पनि छैन। यदि आमा हुनु भएन भने हाम्रो जन्म हुने थिएन र यदि हामी मात्रै भएका भए हाम्रो जन्म यस्तै नै रहने थियो। त्यस्तै म पनि एउटा आमाको छोरा अन्तर्गत पर्ने गर्दछु। आमालाई म धेरै माया गर्ने गर्दछु। आमा अनुसार हरेक कामहरू गर्ने गर्दछु। आमाले भनेको कुराहरू छिट्टै मान्ने र छिट्टै डाइभर्ट गर्ने गर्दछु। त्यस्तै आमासँगै जाने, आमासँगै हाँसी खुसी गर्ने, सानो उमेरमा आमाको भनेको मान्ने, आमासँगै जाने र आमाको प्रेम र दयाले एउटा हौसलाको क्षण पनि हुन्थ्यो। सानै उमेरमा 1-2 मा पढ्थेँ, 2-3 मा पढ्थेँ। त्यो उमेरमा पढ्दाखेरि आमाले धेरै कुरा भन्नुहुन्थ्यो। गोठालो जा, दाउरापाती गर, त्यस्तै नि घरको काम गर, अन्य कामहरू गर, पानी भर, त्यस्तै त्यस्तै घर झाड हैन, अनि सँगसँगै कपडा धो, राम्रो काम गर भनेर सम्झाउनुहुन्थ्यो। त्यही अनुसार म भनेको पनि मान्थेँ र बिस्तारै बिस्तारै जान्ने भएँ, बुझ्ने भएँ। त्यसपछि आमाको महत्त्व बुझेँ। त्यस्तै नै अहिले आमाबाट म धेरै टाढा छु। त्यस्तै आमालाई धेरै मिस गरिरहेको छु। त्यस्तै आमाबाट धेरै टाढा छु। धेरै टाढा भइराख्दाखेरि आमाको सम्झना र यादले मन छिटिक्क पोलिरहेको छ। मातातिर्थ ओैशीको आजको दिनमा धेरै सम्झना र यादले मुटु पोलिरहन्छ। धेरै सम्झना र यादले मुटु पोलिरहन्छ। आमाको यादले मुटु पोलिरहन्छ। हो, संसारकै प्रिय अर्थ आमा जस्तै बनेर, संसारकै प्रिय अर्थ आमा जस्तै बनेर आमालाई भोलि राम्रो व्यवहार र राम्रो माया दिने संस्कार छ, चलन छ। आमा बिनाको संसार एउटा अटुट र अतुलनीय छ, अविस्मरणीय छ। तसर्थ आमा शब्द एकचोटि आउने हुन्, त्यसरी आमा अर्कोचोटि सधैँका लागि रहने होइनन्। एकचोटि आउने र एकचोटि जाने आमा नै हुन्। तसर्थ एकचोटिको आमालाई राम्रोसँग हामीले माया प्रेम गरौँ, माया प्रेमका साथ आफ्नो जीवन बिताऊँ है। आमाले भन्नुहुन्थ्यो सानो छँदाखेरि, विद्यालय जा बाबु, राम्रोसँग किताब पढ, भोलि ठुलो मान्छे बन्नुपर्छ, सबैको प्यारो हुनुपर्छ, यो समाज र देशलाई हामीले नै चिनाउनुपर्छ, अरूसँग सङ्गत नगरिस्, झगडा नगरिस्, आफ्नो शरणमा हिँडिस् र राम्रो बन्ने प्रयास गरिस्, सबैको भलो गरिस्, झगडा कहिल्यै नगरिस्, दुश्मन कसैको नलिस्, सँगसँगै रिस कसैको नमानिस्, डाहा कसैको नगरिस्, सबैसँग मिलेर पढिस्, सबैसँग मिलेर व्यवहार गरिस्, सबैसँग राम्रोसँग सभ्य र शिष्ट भएर बोलिस्, झगडा कसैको पनि नगरिस्, कुभलो कसैको नगरिस्, भलो मात्रै गर्ने काम गरिस्, सँगसँगै राम्रोसँग पढिस्, भोलि तपाईँले ठुलो मान्छे बनेर देखाउनु छ, सँगसँगै धेरै अर्थी उपदेशहरू दिनुभएको मलाई अहिलेसम्म पनि याद छ। भन्न सक्छु ती ओठमा, ती पाठमा, ती किताबमा लेखेका मिठा मनिछुने शब्दले एकचोटि आँसु झर्ने, एकचोटि रुने मन पनि लाग्छ। हस्त मातातिर्थ औँसीको सबै आमाहरूलाई शुभकामना दिँदै र माता हुन् संसारकी, हामीले कहिले पनि उहाँलाई गलत नजरले नहेरौँ, राम्रो नजरले हेरौँ भन्छु र आजको मातातिर्थ औँसीको सबै आमाहरूलाई शुभकामना दिँदै म पनि छुट्टिएँ। हस्, नमस्कार। तपाईँको दिन शुभ रहोस्।